मेरो नाम पुनम केसी, अर्जुन चौपारी गाउँपालिका 1 तल्लो बजार। आज हामी घर दैलो अभियानको क्रममै आज हामी सिर्खुमा आएका छौँ। यहाँ उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबै आतुर परिवर्तनको लागि आतुर हुनुहुन्छ। घन्टी बलियो भएको छ, नयाँ साथी नयाँ ऊर्जा बोकेको छ। जय देश, जय जय रवि दाई, जय घन्टी, जय देश। धन्यवाद।
तपाईँहरू रास्वपामा यसरी लाग्दै गर्दाखेरि यो परिवर्तनको ढोका कति खुल्न सकिन्छ?
हजुर, धेरै खुल्ला हुन्छ सर, धेरै खुल्ला हुन्छ।
तपाईँहरू रास्वपामै लाग्नुको कारण चाहिँ के हो त?
मलाई किनकि राजसभाको विचारहरू देख्दा होइन, अहिले देशमा भएको उसहरूले गर्दा हामीलाई अहिले राजसभामा हिँडेका छौँ। अब सबै हाम्रो उसको उस भयो नि, हाम्रो भाइ बहिनी ज्यानजी भाइ बहिनीहरूको हत्याकाण्ड भयो होइन, त्यो कारणले गर्दा नै हामी अहिले यसरी राजसभामा हिँडेका छौँ।
जस्तै रास्वपाले अहिले भ्रष्टाचार न्यूनीकरण गर्ने भन्छ, सकिन्ला त?
सकिन्छ सर, सकिन्छ,
आधार के के छ त, कसरी गर्न सकिन्छ?
सकिन्छ। आजको भोलि त नहोला, बिस्तारै सबैजनाले ठाउँ ठाउँबाट उस गरेपछि हुन्छ, राम्रो हुन्छ सर।
ल के भन्नुहुन्छ त अरू जनताहरूलाई? तपाईँ रास्वपाको विषयमा के भन्नुहुन्छ अरू जनतालाई?
सबै जनताले अहिले साथ सपोर्ट गर्नुहुन्छ, सबैले हामीलाई सपोर्ट गर्नुहुन्छ। अहिले घन्टीलाई घन्टीमय बनाउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
स्याङ्जामा रास्वपाले जित्ने सम्भावना के छ?
जित्छ, पक्का जित्छ, घन्टी पक्कै बज्छ सर। धन्यवाद।
हस् हुन्छ, धन्यवाद है, धेरै राम्रो अभिव्यक्ति दिनुभयो। हजुरको परिचय भन्नु त एकचोटि अहिले मेरो सुरुमा रेकर्ड भएन हो
मेरो पुनम केसी, अर्जुन चौपारी गाउँपालिका तल्लो बजार। आज हामी यस घर दैलो अभियानको क्रममै हामी आज सिर्खुमा आएका छौँ।
हो थाहा छ।
यहाँ उपस्थित बुवाआमा, दाजुभाइ तथा सबै यो परिवर्तनको लागि आतुर हुनुहुन्छ, किनकि घन्टी बलियो भएको छ, नयाँ साथी नयाँ ऊर्जा बोकेको छ। हामी
जस हामीले चाहिँ अब एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएर सरकार चलाउने मौका दिउँ, यो खिचडी सरकार नबनाऊ भन्ने हाम्रो सबै जनताको अभियान छ।
हजुर हजुर, एकचोटि हजुर हजुर, त्यही नै हो सर, त्यही।
सबैले कुरा बुझेर अब धेरै दिन छैनन्, पछि गाली गर्नुभन्दा घन्टीमा छ्याप्प भोट हालेर जिताउँ भन्ने हजुरको कुरा होइन?
हजुर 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 हजुर, हो सर, हो, त्यही नै होला।
हस् हुन्छ, धन्यवाद है।
धन्यवाद।